नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम टुडे संवादमा आज हामी नाप नक्सा सम्बन्धी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नापी कार्यालय लगनखेल ललितपुरका प्रमुख नापी अधिकृत सुरेश जोशी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी कार्यक्रमको सुरुवात चाहिँ यहाँको यो निजामती सेवाको अनुभवबाट गर्छौँ।
हजुर, खास गरेर निजामती सेवामा अब नापी भनेको प्राविधिक सेवा हो। यो प्राविधिक सेवा अन्तर्गत नाप नक्सा गर्ने गरेर हामीले यो विभिन्न तहमा यसलाई विभिन्न श्रेणीगत रूपमा विभाजन गरेको छ, जसमा अमिन, सर्वेक्षक, नापी अधिकृत, प्रमुख नापी अधिकृत लेखेर विभिन्न किसिमका माथिल्ला पदहरू हुन्छन्। र यसको मेन काम भनेको नाप नक्सा र नक्सासित जे जति पनि काम सरोकार हुन्छ त्यो गर्ने निजामती सेवा अन्तर्गत इन्जिनियरिङ सेवा पर्छ, जसमा हामी सर्वे समूहमा रहेर काम गर्छौँ। र अब करियर सुरुवात गर्दाखेरि अब मैले नै भनौँ भनेपछि अब 10 वर्ष 12 वर्ष भइसक्यो यसमा। 2063 सालमा नापी अधिकृत भएर मैले काम गरेको, अहिले प्रमुख नापी अधिकृत भएर नापी कार्यालय लगनखेलमा नापी कार्यालयको प्रमुख भएर काम गर्दाखेरि अब निजामती सेवाको विशुद्ध प्रशासन भन्दा पनि विशुद्ध हामी प्राविधिक सेवाको काम गर्ने भएको हुनाले प्राविधिक कामसितै हामी बढी अभ्यस्त भएका हुन्छौँ।
जस्तो यहाँको यो 10 वर्षको अनुभवको आधारमा भन्नुपर्दा नाप नक्साकै कुरा गर्दा अहिलेको यो नाप नक्साको जुन प्रणाली छ यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
अब नाप नक्सा भनेको नेपालमा छोटो पिरियडमा डेभलप भएको होइन। नाप नक्साको लागि यो देशमा नेपालमा विभिन्न समयमा विभिन्न अभ्यासहरू भए, तर हामीसित अहिले नाप नक्साबाट उत्पादित भएका नक्सा तथा श्रेष्ठताहरू भनेको 2021 सालमा म्यानुअल प्रविधि, जुन चाहिँ नि हामीले प्लेन टेबल युज गरेर हातले पेन्सिलले पेपरमा बनाएका नक्साहरू छन्। ती नक्साहरूबाट हामीले जग्गा प्रशासनलाई जग्गा प्रशासनको विभिन्न आयामहरूमा हामीले त्यसका विभिन्न पाटाहरूलाई परिवृत्ति गर्ने गरेर हामीले प्राविधिक सेवा गरिरहेको प्राविधिक हिसाबले। अब नक्सा भनेको एउटा फाउन्डेसन हुन्छ, जहाँ विकास चाहिन्छ त्यहाँ नक्सा चाहिन्छ। त्यसकारण अब पहिला म्यानुअली भइरहेको थियो भनेपछि अब समयअनुसार प्रविधिको रूपान्तर अनुसार हामी त्यसलाई अब नयाँ डिजिटल प्रविधिमा अथवा न्युमेरिकली डाटा लिएर डिजिटल त्यसलाई डिजिटल अब इक्विपमेन्टहरूमा राखेर अब डिजिटली हामी इन्फर्मेसन डिसेमिनेसन गर्ने तर्खरमा पनि छौँ र गरि पनि रहेका छौँ। त्यसकारण हामीसित दुईवटा ग्याप छ, एउटा म्यानुअल जुन अहिले पनि हामी त्यसमा काम गरिरहेछौँ, अर्को सुरुवात भनेको डिजिटल जुन सेवा हामीले कम्प्युटरबाट दिने जमर्को गरिरहेछौँ। तर डिजिटल भन्ने बित्तिकै हामी सबै सेवा अनलाइनबाट दिन सक्दैनौँ। जग्गा जमिन भनेको एउटा लिगल बाइस पनि हुन्छ, यसमा लिगल पाटाहरू पनि हुन्छन्, जसलाई हामी सम्पत्तिको अधिकार हुन्छ भनेपछि त्यहाँनिर गोपनीयताको पनि अधिकार हुन्छ र सबैको डेटाहरूलाई हामीले अनलाइनमा दिने भन्ने कुरा अहिलेको हामीसित भएको नीति नियममा पनि छैन र त्यसलाई हामी वेब बेस्ड हामीले अहिले बनाइरहेको पनि छैनौँ। भविष्यमा होला त्यो, तर अहिले हामी अफिसमै आउनुपर्छ सेवाग्राहीले र अफिसबाटै हामी सेवा दिने, तर कम्प्युटरमा बसेर सेवा दिने प्रबन्ध मिलाइरहेका छौँ।
जस्तो यो सेवा जुन अनुसारले अगाडि बढ्नुपर्ने थियो, जुन अनुसारले चाहिँ विकास हुनुपर्ने थियो, त्यही अनुसारले भइरहेको हो या के देख्नुहुन्छ यहाँले चाहिँ?
अब हामी पछिल्लो समयमा आउँदाखेरि नाप नक्सामा परिवर्तन भएकै हो, नभएको होइन, धेरै फड्को मारिसक्यो नाप नक्सामा। अब नाप नक्सासित प्रत्यक्ष सरोकार राख्ने नापी कार्यालय र त्यसलाई अनुगमन गर्ने भनेको नापी विभाग हो। नापी विभागले बेला बेलामा दिएका निर्देशन र जग्गा नाप जाँच ऐन 2019 अनुसारले 19मा टेकेर हामीले जुन जुन कामहरू गर्ने हो त्यसलाई प्रविधि रूपान्तर पनि बनाइरहेका छौँ र अर्को कुरा सेवामैत्री पनि बनाइरहेका छौँ। अब ठुलो कुरा के हो भने नाप नक्सा गर्नु मात्रै हाम्रो जिम्मेवारी छैन। अब किन भनेपछि जस्तै एउटा टुक्रा जग्गा छ र कुनै व्यक्तिको नाममा छ र त्यो व्यक्तिको नामबाट अर्को व्यक्तिको नाममा जब त्यो जग्गाको टुक्रा पास हुन्छ अथवा हक हस्तान्तरण हुन्छ त्यति बेला पनि हामीले अद्यावधिक गर्नुपर्ने हुन्छ।
त्यहाँ हामी के हुन्छ, एउटा अफिसमा बसेर पनि काम गर्छौँ, अर्को फिल्डमा बसेर पनि काम गर्छौँ। र दुइटै कुरा भन्छु म यहाँलाई, प्रशासनिक काममा पनि हामीले के हुन्छ, कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि प्रविधि प्राविधिक मात्रै हो भनेर प्रशासनिक काम नजानेको जस्तो पनि गर्नु हामीले पाइँदैन, पाइरहेको छैन। हामी त्यतातिर पनि हेरिरहेछौँ। किनभने चाहिँ नक्सासित नक्सा मात्रै होइन ठुलो कुरा, त्यसको चाहिँ नि प्रशासनिक डकुमेन्ट पनि हुन्छ, जस्तै श्रेष्ठता भयो, जग्गाधनी प्रमाण पूर्जा हुन्छ। अब हामी जनमानसमा जग्गाधनी प्रमाण पूर्जा के हो र नक्सा के हो त्यो बुझाउनु पनि हाम्रो दायित्व भइरहेको छ अहिलेमा। त्यसकारण अब हामी यसलाई अगाडि कसरी लगिरहेछौँ भने चाहिँ पुरानो प्रविधि र नयाँ प्रविधि दुइटैलाई अब सकेसम्म यसलाई एक हिसाबले सरलीकरण बनाएर लाने र भविष्यमा कुनै एक ठाउँबाट एउटा फर्मबाट एप्लाई गरेर उहाँले चाहिँ नि सेवा पाउने व्यवस्थासम्म हामी लाने हाम्रो एउटा विचार हो, हामीले सोचेको त्यो हो, हाम्रो निर्कोल पनि त्यो। त्यसकारण अब प्रविधि मैत्री र चेन्जेसहरू भएकै छ, नभएको होइन। जस्तै पहिलाको बेलामा हामी प्लेन टेबलबाट अब कागजमा
जस्तो यो जुन परिवर्तन भएको भन्नुभयो, यो परिवर्तनले चाहिँ सेवाग्राहीले सरल रूपमा सेवा पाएका छन् त?
त्यो यस्तो कुरा हो, अब सेवाग्राहीहरूले सरल रूपमा सेवा पाएको छ कि छैन हामीले भन्नुभन्दा पनि यो पब्लिक र डाइरेक्ट चासोको विषय हो।
जस्तो यहाँ त अब नापी कार्यालय लगनखेल ललितपुरको एउटा प्रमुख हुनुहुन्छ, यहाँले पनि मूल्याङ्कन गर्दा यो कार्यालयले चाहिँ सेवाग्राहीलाई सरल रूपमा, पारदर्शी, सहज रूपमा सेवा दिइरहेको छ या छैन भन्ने त यहाँले पनि मूल्याङ्कन गर्नुहुन्छ नि, त्यो आधारमा भन्नुपर्दा चाहिँ।
हजुर, अब यसका विभिन्न पाठाहरू हुन्छन्। मैले यसलाई भन्दाखेरि कसरी भन्छु भने चाहिँ सेवा सहज हिसाबले पाइरहेको कि छ कि छैन भन्ने कुरा हामीले युज गरेका प्रविधिहरू सेवा मैत्री भएका छन् कि छैनन्, त्यसबाट हामीले यसलाई इभ्यालुएट गर्ने हो। जस्तै 2 वर्ष 3 वर्ष अगाडिको कुरा गर्ने भने यहाँहरूले नै एउटा नक्साको प्रिन्ट लिन यदि नापी कार्यालयमा जानुहुन्थ्यो भनेपछि लडाइँ नै गर्नु पर्थ्यो। पहिला नक्सा खोज्नु पर्यो, ब्लु प्रिन्टको लागि दिनु पर्यो, अनि घाम पर्खिनु पर्ने, बादल लाग्यो भने चाहिँ ब्लु प्रिन्ट नआउने र एक दिन 2 दिन 3 दिन कहिले सेवा पाउने हो, त्यो त्यति बेलाको त्यस्तो अवस्था थियो भने अहिले हामीले कम्प्युटरमा आधारित भएर 5 मिनट 10 मिनटमा टोकन प्रणालीबाट जुन सेवाग्राही पहिलो आउनुहुन्छ उहाँलाई पहिलो सेवा दिने गरेर 10 मिनट अथवा 5 मिनटमा हामी त्यो नक्सा प्रिन्ट दिइरहेछौँ भनेपछि त यो एउटा इन्डिकेटर नै हो नि। यसले पनि हामी के भन्न सक्छौँ,
तर अझैसम्म पनि पूर्ण रूपमा चाहिँ प्रविधियुक्त हुन नसकेको हो।
यसमा 3-4 वटा पाटा छन्। एक त हाम्रो डेटा नै म्यानुअल र पुरानो डेटा छ, हाम्रो इन्फर्मेसन जुन छ नक्सा त्यही पुरानो भयो र त्यसलाई नयाँ बनाउनै पनि सबै कार्यालयहरूले सबै किसिमको सेवा एकै किसिमको दिन नसक्ने अवस्था भएको छ, किनभने पूर्वाधार पनि त्यस्तो छैन। र
आगामी दिनमा चाहिँ यसरी सेवा दिनु कतिको जरुरी छ त?
यो अबको पब्लिक डिमान्ड नै हो भन्छु मलाई, यो हामीले दिनैपर्छ। हामीले जाने भनेको अब डिजिटल प्रविधिमा नै हो। अब डिजिटल भन्नाले कम्प्युटर बेस्डमा गरेर दिनु भनेको डिजिटल होइन, सबै कुरा हामीले कम्प्युटर बेस्ड बनाउनु पर्ने नै हो। र अहिलेको अब सेवाग्राहीहरूको जुन आकाङ्क्षा छ, उहाँहरू के भन्छन्, उहाँहरूले के भन्नुहुन्छ भने चाहिँ सेवा छिटो पनि चाहियो अनि क्वालिटी बेस्ड पनि चाहियो। त्यसको लागि त म्यानुअलमा बसेर क्वालिटी बेस्ड पनि दिन सकिँदैन र छिटो पनि हुँदैन। त्यहाँ हामीले यसलाई चेन्ज गर्दाखेरिको जुन अहिलेको उसमा आउँदाखेरि सेवा मैत्री नै भएको छ भन्ने हामीलाई लागेको छ। किनभनेपछि कार्यालयमा हामीले एउटा कुरा हामीले के चेक गरेका थियौँ भनेपछि नापी कार्यालय लगनखेलबाट ललितपुरबाट उजुरी पेटिका राख्थ्यौँ पहिला। अब मन यदि दुःख पाएको छ भने त्यसमा राख्नु होला, चिठी लेखेर राख्नु होला, कसैले राख्नुहुन्न थियो। एक महिनामा खोल्यो भने चाहिँ त्यहाँ माकुराको जालो बाहेक केही पनि पाउँदैन। अहिले हामीले उजुरी पुस्तिकै राखेका छौँ, जनगुनासो पुस्तिका राखेका छौँ, अनि सुझाव पेटिका, सुझाव पुस्तिका पनि राखेका छौँ। अब उहाँहरूलाई यदि कुनै कर्मचारीबाट दुःख पाएको छ भने चाहिँ हामीले भने निर्धक्कका साथ लेख्नुहोस्, एक हप्ताभरिमा हामी समेट्छौँ र एक हप्तामा हामी त्यसको डिसिजन दिन्छौँ र यदि राम्रो लागेछ भने त्यो पनि लेख्नुहोस्। त्यस्ता कुराहरूलाई आएको हुनाले
जस्तो अब ती उजुरीको आधारमा भन्नुपर्दा चाहिँ सेवाग्राहीले चाहिँ के चाहेका रहेछन् त नापी कार्यालयबाट?
उहाँहरूको दुईवटा कुरा हो, मैले अघि नै भने उहाँहरू अफिसमा धेरै टाइम बस्न रुचाउनुहुन्न, यो सबैको कुरा। म यदि कुनै ठाउँमा जान्छु सेवा माग्न भने चाहिँ चाँडोभन्दा चाँडो मेरो काम सकियोस् भन्ने यो उहाँको डिमान्ड हो। अर्को के छ भने त्यो सेवा जुन हामी लिन्छौँ भने चाहिँ त्यो सेवाको लागि मैले अब दोबारा नधाउनु परोस्, म एकचोटि गयो भने एकैचोटि मेरो काम होस् भन्ने त हो नि। क्वालिटी बेस्ड र समयमा सेवा चाहियो भन्ने मेन उहाँहरूको डिमान्ड पनि हो र हामीले खोजे पनि त्यही हो। हामी दिन पनि त्यही चाहिरहेको हो कि अब नत्र यत्रो कम्प्युटर बनाएर यत्रो सबै कुरा गरेर खर्च गरेर किन जानु पर्थ्यो, त्यहाँ हामी त्यतैतिर गइरहेछौँ जुन पब्लिकको डिमान्ड छ।
जस्तो समस्या चाहिँ के छ यसमा?
अब चुनौतीका कुराहरू, समस्याका कुराहरू भन्नुहुन्छ भनेपछि सर्वप्रथम त नापी सबैभन्दा पहिला भयो। 2021 सालदेखि नापी सुरु भयो, तर नापीले देशभरिको जग्गा नाप नक्सा गर्यो, तर आफ्नो नाममा नापी कार्यालयले आफ्नो नाममा बिरलै ठाउँमा नाम नक्सा गरेर जग्गा छोड्यो। त्यसले गर्दा हामीसित जग्गै छैन कि जहाँ पूर्वाधार युक्त हामीले भवन बनाउन सकौँ। हामी अहिले विभिन्न सरकारी अरू निकायबाट हामी जग्गा प्राप्त गरेर घरहरू बनाउँदैछौँ भने चाहिँ हामीसित पहिला त भौतिक पूर्वाधार छैन, सबै ठाउँमा छैन, धेरैजसो कार्यालयहरू भाडामा बसेका छन्। भनेपछि त्यहाँ सेवा मैत्री बनाउनुको लागि लेआउट त एकै किसिमको बनाउनु पर्यो, भवन एकै किसिमको हुनु पर्यो, पूर्वाधार सबै किसिमको भए पो हामीले एकै किसिमको सबै व्यवस्था बनाउन सक्थ्यौँ, त्यो भइरहेको अवस्था छैन। त्यसकारण चुनौती मेन भनेको हामीले यो युजर फ्रेन्डली अफिसहरू बनाउनु जरुरी छ र सबै जुन पनि हामी सेवा दिन्छौँ त्यो सेवा प्रवाह नेपालभरिका कार्यालयबाट एकै किसिमको हुनु पर्यो, त्यो एउटा चुनौती छ। त्यसको लागि हामीसित बजेटको परिधि पनि सानो छ, त्यसको लागि गभर्मेन्टले अब बजेटको परिधि पनि फराकिलो बनाइदिनु पर्ने। अब अर्को कुरा के छ भने चाहिँ ह्युमन रिसोर्स पहिला थिएन टेक्निकल, अब भयो। जस्तै म यहाँ उभिरहेको छु, म यहाँ बसेर यहाँ हजुरहरूसित बसेर मैले दुई चारवटा इन्फर्मेसन दिइरहेको छु भने यो होइन कि अरू कोही छैनन् भन्ने, हामीसित विज्ञ चाहिने कार्यालय प्रमुखहरू हुनुहुन्छ, उहाँहरू उपत्यकामा चलाइराख्नु भएको छ, बाहिर पनि चलाइराख्नु। तर कस्तो छ भनेपछि हाम्रो अलिकति सबै एउटै किसिमको एउटै धारमा गइरहेको छैन। कुनै कार्यालयमा एक किसिमबाट सेवा गएको छ भने चाहिँ त्यही सेवा अर्को कार्यालयबाट अर्को किसिमबाट गइरहेको, त्यहाँ यसलाई एकरूपता ल्याउनु पर्यो, एउटा चुनौती समस्या हो। अर्को कुरा के छ भने चाहिँ हामी बदनाम भएको के हो भनेपछि जग्गा धनीको अथवा सेवा प्रवाह गर्दा जुन सेवा गरेर त्यसबाट हामी बदनाम भएको छैनौँ। बदनाम भनेको थर्ड मिडिया जुन चाहिँ नि त्यो हाम्रो र जग्गा धनीको बिचमा आउनुहुन्छ, उहाँबाट हामी बदनाम भएको छौँ। र अब हामीले नापी कार्यालयले कसरी यसलाई म्यानेज गरिरहेछौँ भने चाहिँ जग्गा धनी र नापी कार्यालयको प्रत्यक्ष सम्बन्ध होस् र त्यसलाई त्यो नै हाम्रो सबैभन्दा ठुलो चुनौती छ कि उहाँहरू हामी कहाँ आउनु पर्यो अथवा हामी उहाँको नजिक जानु पर्यो, उहाँले सर्भिस हामीबाट पाउनु पर्यो, न कि थर्ड ग्रुपबाट अथवा थर्ड पर्सनबाट पाउने कुरा होइन। त्यसलाई हामीले तोड्नु भनेकै अहिलेको समस्या छ र त्यो समस्यासित हामीले धेरै कुराहरू हामीले बनाइ पनि सक्यौँ। जस्तै कुनै पनि इन्फर्मेसन पाउनुको लागि हामीले इन्फर्मेसन सेन्टर राखेका छौँ, अनि उहाँहरूलाई सूचना अधिकृतहरू हुन्छ, उहाँबाट लिनुहुन्छ अथवा डाइरेक्ट कार्यालयको नम्बरमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। र विभिन्न बेला बखतमा आएका सूचनाहरू पनि हामी उहाँहरूलाई नापी कार्यालयमा सूचना पेटीमा अथवा नापी कार्यालयमा हामी ती सूचनाहरू ब्यानरबाट पनि दिइरहेका छौँ। र अब अर्को कुरा तेस्रो के छ भनेपछि यो क्वालिटीको कुरा जहाँसम्म आयो, अब नक्सा जुन क्वालिटीको बेस्डमा बन्यो त्यसलाई त हामी इम्प्रुभ गर्न सक्दैनौँ, त्यसलाई प्रिजर्भ गरेर राम्रो गरेर बनाइराख्ने हो। अब जुन नाम नक्सा गर्दाखेरि त्यसलाई क्वालिटी बेस्ड बनाएर अब पब्लिकको डिमान्ड अनुसारको क्वालिटी सर्भिस दिने अबको हाम्रो नयाँ भनौँ नीति अथवा यसलाई अब नयाँ चुनौती पनि थपियो भन्नु पर्यो यसमा, किन यो महँगो प्रविधि पनि हो, तैपनि हामीले एडप्ट गऱ्यौँ भनेपछि अब हामी यी तिनटै कुरालाई सँगै लाने भन्ने कुरा हो।
जस्तो जनताले चाहिँ यो कार्यालयबाट गुणस्तरीय सेवा पाइरहेका छन् या छैनन्, जस्तो सरल रूपमा त पाए त्यो सेवा चाहिँ कतिको गुणस्तरीय छ भन्ने पनि हो, तर त्यहाँनिर चाहिँ जनताले जुन सेवा लिइरहेका छन् त्यो सेवाको बारेमा पनि जस्तो गुणस्तरको कुरा गर्दा चाहिँ थाहा छ या छैन, के छ त्यो विषयमा?
त्यही हामीले अघि कुरा गर्यौँ समय र गुणस्तरको कुरा पनि हो। त्यसमा गुणस्तरहीन सेवा भनेको सेवा होइन वास्तवमा। जग्गा प्रशासन भनेको के हो भने प्रपर्टीको ठुलो हिस्साको डकुमेन्ट हामीसित छ। व्यक्तिलाई त जग्गा धनी प्रमाण पूर्जा भन्दाखेरि उसले सबै कुरा बुझ्छ, अथवा जग्गा धनीहरूलाई त एउटा जग्गा धनी प्रमाण पूर्जा पाउने बित्तिकै हामी जग्गाको मालिक भयौँ, अब हामी ठाउँमा छ, कसैले के गर्दैन भनेर सोच्नुहुन्छ। तर म एउटा कुरा के भन्छु भनेपछि त्यति मात्रै होइन, गुणस्तर भन्ने कुरा त हामीले बनाएको नक्सामा उहाँहरू एग्री हुनुहुन्छ कि हुँदैन, एउटा कुरा त्यो पनि बुझ्नु जरुरी छ, अथवा त्यो बनाएको नक्साको परिधिभित्र उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न। त्यसकारण सेवाग्राहीले पनि कहिलेकाहीँ नक्सा हेर्न जरुरी छ, किन गुणस्तर दिने भनेको नक्सा हो।
नक्सा बनिसकेपछि जग्गाधनी प्रमाण पूर्जा बन्ने हो, तर नक्सै राम्रो छैन, नक्साले दिएको बाउन्ड्रीभित्र पब्लिक बस्नु भएको छैन भने त त्यसलाई गुणस्तर युक्त सेवा त भन्न मिलेन। किनभने चाहिँ हाम्रो अहिले पनि के छ, जनमानसमा पूर्जा भएपछि पुग्यो अथवा लाल पूर्जा भन्नुहुन्छ, लाल पूर्जा भएपछि पुग्यो भन्ने हुन्छ। त्यो गुणस्तरीय सेवा, लाल पूर्जा दिनु ठुलो कुरा होइन। नक्सा बनाएर नक्सा अनुसारको उहाँको भोग छ कि छैन, सो अनुसारको स्वामित्व छ कि छैन भन्ने कुरा ठुलो कुरा। स्वामित्व दर्शाउने डकुमेन्ट हो, लिगल डकुमेन्ट हो, त्यसलाई चाहिँ नि दुई मत छैन। तर स्पासियल फिचर जुन जोमेट्री हुन्छ, जुन नक्सा हुन्छ, त्यो राम्रो छ कि छैन अथवा त्यो भित्र हामी बसेका छौँ कि छैन भन्ने कुरा पब्लिकले बुझ्न पनि जरुरी हो। त्यसकारण अब के छ भने चाहिँ अहिलेको हाम्रो सेवा गुणस्तरीय छैन हामी भन्दैनौँ। किन भन्दैनौँ भने हाम्रै नक्साहरू, कित्ता नापीका नक्साहरू विभिन्न विकास निर्माणका कामहरूमा युज भइरहेछन्। हाम्रै सर्वेयरहरू त्यहाँ गएर ती नक्सामा डिजाइन गर्नुहुन्छ, ती नक्सालाई लेआउट गरेर अहिले ठुल्ठुला हाइड्रो पावर बनिरहेछन्, सडकहरू बनिरहेछन्, भवनहरू बनिरहेछन् भनेपछि ती नक्सा गुणस्तरहीन हुन् भन्न हामी मिल्दैन र होइनन् पनि। र हो, त्यसमा केही त्रुटि होला। पहिला के थियो भनेपछि हामीले लोकल बेस्डमा हामी बनाएको थियौँ भने अब नेसनल ग्रिडमा हामी नक्सा बनाउँदैछौँ भनेपछि केही एकुरेसी कम होला भने अब हामी त्यसको एकुरेसी बढाउनेतिर हामी जान्छौँ।
जस्तो जनताले चाहिँ जुन जग्गा भोग चलन गरेको छ, अब त्यसमा चाहिँ जस्तो वास्तविक चाहिँ पछि जस्तो अब नक्साको आधारमा छुट्याउँदा अर्कोको जग्गा उसको नाममा आउने त्यो समस्या एकदमै छ। यो चाहिँ किन नक्साको आधारमा नचलेरै हो या किन यस्तो समस्या भएको?
सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भनेपछि हाम्रो देशको टोपोग्राफी, धरातलीय स्वरूप नै अन्डुलेटिङ छ, यो प्लेन पनि छैन, यो एकदमै कम्प्लेक्स टोपोग्राफी छ। अर्को हामी कृषिमा आधारित पेसामा धेरै लामो समयदेखि हामी कृषि पेसामा आधारित छौँ। हाम्रा नक्साहरू एकुरेसीमा बेस्ड भएर बनेका होइनन् त्यति बेला। एउटा कुरा हामीले बुझ्नु के जरुरी छ भने अहिले हामीले जति क्वालिटीको सर्भिस खोजे तापनि बनाउने बेलामा हामीले नक्सा एउटा लगतको रूपको लागि हामीले बनाएको। त्यति बेला तिनवटा उद्देश्य थिए। एउटा लगत राख्नु, जसले गर्दाखेरि राज्यलाई राजस्व उठोस्। अर्को कुरा मोही र तल्सिन बिचको जग्गा बाँडफाँड गर्नुको लागि, र तेस्रो के थियो भनेपछि हदबन्दीभन्दा माथिको जग्गा नेपाल सरकारको नाममा ल्याउने। ल, यति कुरा भएपछि त्यतिको नापी सफल भन्ने हिसाबले नापी गरेर त्यही द्रुत गतिमा हामीले नापी गरेर सकायौँ पनि। अब हेर्नुहोस्, अहिलेको पब्लिकको डिमान्ड के छ अथवा हाम्रो डिमान्ड के छ भनेपछि यसलाई मल्टिपर्पज बनाउँदैछौँ, बहुउद्देश्य नापी मान्दैछौँ हामी। तर यो बहुउद्देश्य नापीको बहुउद्देश्य रूपमा युज गर्ने गरेर त्यो नक्सा त बनेन। बन्यो के हो, तिनवटा उद्देश्यको लागि भयो। अब अहिले हामी एकुरेसीमा मेन्टेन गऱ्यौँ भनेपछि त्यसकारण अब हामीले के खोज्न जरुरी छ भनेपछि त्यति बेला जे जस्तो नक्सा बन्यो, भोग जस्तो भयो भयो। अब त्यसको आधारमा विवाद गरेर सल्टिने त छैन। तर हो, यहाँले भन्नुभएको कुरा एकदम जायज हो। रेखाङ्कन भन्छ नि, जुन नक्सा जुन हामीले बनाएको छ त्यसमा बस्नु भएको छ कि छैन, त्यो दिन प्रतिदिन हामी कहाँ आएको छ। अब यो कस्तो हुँदो रहेछ भने चाहिँ दुईवटा कुराले आउँदो रहेछ, या त डिस्ट्रोय भयो भनेपछि त्यस्ता कुराहरू आउँदो रहेछन्, या त डेभलपमेन्ट भएपछि आउँदो। डिस्ट्रोय भन्नुको मतलब जस्तै अर्थक्वेक आयो, घरहरू तहस नहस भए, घरहरू बनेका थिए, अब त्यहाँ केही पनि छैन। अब पब्लिक भन्नुहुन्छ कि मेरो नक्सा त यो हो, घर कहाँनिर थियो पत्ता लगाइदिनु पर्यो, अथवा अर्काले मिचेर बनाइदियो, रेखाङ्कन गरिदिनुहोस् भन्ने यो धेरै मात्रामा आएको छ। हामी बिहान 6 बजेदेखि दिउँसो 1 बजेसम्म त्यसैमा खटिरहेको हुन्छ हाम्रो कर्मचारी। दिनौँ यो 6 महिनाभित्रमा हामी रेखाङ्कनै गर्छौँ। र अर्को डेभलपमेन्ट। अब यसमा एउटा बुझाउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने हामीले हाम्रो स्लोप भएको अथवा हाम्रो टोपोग्राफी अन्डुलेटिङ भएको थियो त्यति बेला त्यस्तै नाप्यौँ, अब डोजर लगाइदियो, सम्म पारिदियो भनेपछि अब त्यो पहाड र मैदान त एउटै हुँदैन, त्यसको जोमेट्री नै फरक भयो, लेन्थ पनि फरक भयो। भनेपछि अब उहाँहरूले के भन्नुहुन्छ, जस्तै यो विभिन्न चाहिँ नि यस्तो प्रक्रियाद्वारा चाहिँ नि जुन जग्गा विकास गरे हुन्छन् उहाँहरूले अब स्लोप डिस्टेन्सका आधारमा एरिया खोजिदिनु पर्यो भन्ने पनि आउँछ। तर त्यसले गर्दा विवाद छ हामी कहाँ, किन डेभलपमेन्ट हुँदाखेरि पनि के छ, नक्सा पहिलेकै भयो 21 सालको, तर रेखाङ्कन अहिले गर्नुपर्ने भएको हुनाले विवाद छ, नभएको होइन।
जस्तो अब यी समस्यालाई समाधान गर्नको लागि भनौँ, यी समस्या नआउनका लागि चाहिँ अब जनताले गर्नुपर्ने चाहिँ के?
अब नापी कार्यालय एज अब गभर्मेन्टल अफिस हो, हामी सेवा प्रवाह गर्ने निकायमा बसेको कर्मचारी हो। सेवाग्राहीले हामीबाट अपेक्षा गरेको हुन्छ, न कि हामीले सेवाग्राहीबाट अपेक्षा गर्ने। सेवाग्राहीबाट हामीले अपेक्षा गर्ने भनेको हामीसित कोअपरेसन गरिदिनुहोस् भन्ने मात्रै हो। तर उहाँको डिमान्ड बेसको सेवा त हामीले दिनुपर्ने हो। र अब नापी कार्यालयले के मात्रै चाहना राख्छ भने चाहिँ नापी कार्यालयले बनाएका नक्सा जुन धरातलीय स्वरूपमा थियो त्यसलाई नबिगारिदिनुहोस्। किन भनेपछि टोपोग्राफी अथवा धरातलीय स्वरूप बिगार्नु भन्नुको एउटा के हो भने प्राकृतिक सम्पदालाई पनि ध्वस्त गर्नु, त्यस्तो गर्नु हुँदैन। र हामीले पनि के हुन्छ भनेपछि त्यही बेसमा गएर काम गर्ने हो भनेपछि यदि विकासका निर्माणका कामहरू गर्नु छ, यहाँहरूले के गर्नु छ भनेपछि नापी कार्यालयसित सम्पर्क गरिदिनुहोस् होइन, अथवा के विकास गर्नु छ अथवा त्यहाँ डेभलपमेन्टै गर्नु छ अथवा के छ भने चाहिँ नीति के हो, राज्यले अपनाएको नीति के छ अथवा नापी कार्यालयले के गर्न खोजेको छ भने चाहिँ एकचोटि कोअपरेसन गरिदिनुहोस् भन्ने हाम्रो इच्छा हो सेवाग्राहीसित। अथवा डाइरेक्ट लिङ्क चाहिने नापी कार्यालयको कर्मचारी अथवा नापी कार्यालयसित अथवा नापी विभागसित अथवा भूमि व्यवस्था मन्त्रालयसित सम्पर्क गर्नुहोला। तर यसको लाइफमा जानी खुसीको हिसाबले फलानुले त्यस्तो भन्यो भन्दैमा अरूको पछि नलाग्नुहोस् भन्ने कुरा मात्रै हो। हामीले हाम्रो अपेक्षा भनेको त्यही हो। र हामीले दिन खोजेको के हो भनेपछि समय अनुसारले, जसरी अहिलेको समय भनेको त अब ग्लोबल भिलेज भइसकेको छ भने जसरी इन्फर्मेसनहरू सजिलै दिइरहेछन् त्यसरी नै जग्गा सम्बन्धी इन्फर्मेसन सजिलै जाओस् भन्ने हाम्रो इच्छा हो अबको। त्यही हिसाबले अब हामीले के गरिरहेछौँ भने चाहिँ जनसम्पर्क बढाएर अब विभिन्न मिडिया थ्रु अथवा हामीले यो सोसल मिडियाबाट हामी पनि उहाँको जस्तै नापी भनेको घर दैलोमा जाने हो यो अफिस, हामी अफिसमा बसेर काम गर्ने त होइन, बिहान बेलुकी हामी घर दैलोमा काम गर्छौँ। जस्तै एउटा अड्डा हुन्छ, त्यो अड्डामा कर्मचारीहरूलाई भेट्न सेवाग्राही आउँछन्। अब हाम्रो अड्डामा हामी चाहिँ नि सेवाग्राहीले भेट्न जान्छ, किनभने जग्गा भनेको त ठाउँमा फिल्डमा हुन्छ, नापीमा त नक्सा मात्रै हुन्छ, अब रेखाङ्कन भनेपछि हामी त्यहाँ जान्छौँ। त्यस कारण सहकार्य गर्नु पर्यो, यी कुराहरू पनि बुझिदिनु पर्छ भन्ने हाम्रो धारणा हो।
जस्तो यो नापी सेवालाई अझै सुधार गर्नको लागि, जनमुखी बनाउनको लागि चाहिँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के देख्नुहुन्छ यहाँले?
सर्वप्रथम त हामी जुन ऐनमा टेकेका छौँ जग्गा नापजाँच ऐन 2019, यो ऐन नै धेरै वर्ष पहिलाको, मैले भने यो ऐन तिनवटा उद्देश्यमा हाम्रो तिनवटा उद्देश्य फुलफिल गर्ने बेलाको ऐन थियो। पहिला त हामीले अब नीतिगत रूपमा नेपालमा यो ऐनलाई पनि हामीले समय सापेक्ष यसलाई संशोधन गर्नुपर्ने बाध्यकारी छ, यो हुनैपर्छ, गर्नुपर्छ। किन हामी डिजिटल डिजिटल सेवा भनिरहेछौँ भने केमा टेकेर डिजिटल भनिरहेछौँ, त्यो कुरा यहाँ पनि हुनु पर्यो। एक अर्को कुरा सुधारको भन्नुहुन्छ भनेपछि हामीले नयाँ नापी नै गर्नुपर्छ, किनभने पुरानो नापी जुन गरेका छौँ ती डकुमेन्टहरू थोत्रो भएर गइसके, ती नक्सै छैनन् हामीका। र अर्को कुरा हामी ह्युमन रिसोर्स, हामी जो पनि छौँ हामी सदाचारी हुनुपर्छ, बिहेभियर चेन्ज हुनुपर्छ। किन भनेपछि हामी सेवा प्रदायक हौँ, यसको मतलब हामी चाहिने कसो डिरेक्टर त होइन नि त, सेवा दिने हो, हामीले डिरेक्सन गर्ने होइन। त्यहाँ हाम्रो मनोबल पनि उच्च गर्ने हिसाबले सेक्युरिटी पनि हुनु पर्यो गभर्मेन्ट थ्रुबाट, कर्मचारीलाई पनि, कर्मचारीले पनि आफ्नो जुन सदाचारिता छ, आफ्नो इथिक्स छन्, त्यसको ग्राफ पनि माथि ल्याउनु पर्यो। र यी तिनवटा कुरा हुने बित्तिकै अहिलेको जुन पब्लिक डिमान्ड छ नि त्यो फुलफिल हुन्छ। किनभने जहाँ रिसोर्स, जहाँ हामी ह्युमन रिसोर्स भन्छौँ, त्यो ह्युमन रिसोर्स भनेको त ह्युमनको पाटो भइहाल्यो, अनि टेक्निकल जुन छ त्यो, र जसको लागि हामी सेवा गरिरहेको छ ती तिनटै पाटाको कोअपरेसन इन्टिग्रेसन हुने बित्तिकै सायद मलाई लाग्छ कि गुनासो नै आउँदैन।
हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ यही नाप नक्सा सम्बन्धी जुन यहाँको 10 वर्षीय अनुभव छ यसको आधारमा र यहाँ चाहिँ नापी कार्यालय लगनखेल ललितपुरको प्रमुख पनि हुनुहुन्छ, यो आधारमा भन्नुपर्दा सम्पूर्ण सेवाग्राहीलाई सुझाव दिनुपर्दा चाहिँ जुन सेवाग्राहीले पनि केही अपनाउनु पर्ने हुन्छ केही ती अनुसार र जुन नापी कार्यालयले पनि सेवालाई सुधार गर्दै लगिरहेको अवस्थामा चाहिँ यहाँको सुझाव के छ?
धन्यवाद। सर्वप्रथम मैले के भन्न चाहन्छु अहिले भनेपछि जुन बजारमा हल्ला हुन्छ त्यो हल्लाको पछि लाग्नु भएन। जस्तै सरकारले बेला बेलामा नीतिहरू ल्याएको छन्। यो 2074 4/26 मा नीति ल्याएको थियो, त्यसमा के भनेको थियो भने एक आर्थिक वर्षमा एउटा ससीम किताबाट एउटा किता बेच्न पाउने। सम्पत्तिमाथिको अधिकार सरकारले हनन गरेको छैन, छ, तर त्यसमा के भने दुरुपयोग नगर्नु भनेर मात्रै त्यो गरेको। र हामी कहाँ के छ भनेपछि एउटा किता काटी नगर्न पाउने अथवा हुँदै हुँदैन जुन बजारमा हल्ला छ, जसको पछाडि हाम्रो सेवाग्राहीहरू लाग्नु भएको छ, दुःख पाइराख्नु भएको छ, त्यो नजानुहोस्। एक अर्को कुरा जस्तै अंशबन्डा हुन्छन्, अदालतको फैसला हुन्छ, यी विभिन्न प्रक्रियाबाट हक हस्तान्तरण हुने बेलामा सरकारले कुनै रोक लगाएको छैन। त्यसमा पनि कसैको पछाडि नलाग्नुहोस् हो। अब यी कुराहरू भनेको दैनिक आम पब्लिकको दैनिकीको काम जस्तै हो। र अर्को कुरा के छ भने चाहिँ हामी कुनै जग्गामा घर बनाइरहेछौँ अथवा त्यसलाई ब्याङ्कमा धितो राख्दैछौँ भने नापी कार्यालयमा आएर एकचोटि बुझ्नु पर्यो, यहाँको सम्पत्ति जुन सम्पत्ति भोलि पुँजीमा रूपान्तरण हुन्छ भने त्यो ठिक ठाउँमा छ कि छैन, त्यसको क्षेत्रफल मिल्या छ कि छैन। हामी जुन लाल पूर्जा भन्छौँ, जुन पब्लिकहरूले लाल पूर्जा भनेर भन्नुहुन्छ, जग्गा धनी प्रमाण पूर्जा, त्यसमा भएका कुराहरू नक्सामा छन् कि छैनन्, यी कुराहरू बुझ्नु पर्यो र यसको लागि नापी कार्यालयमा आइदिनु होला होइन। र हामी भनेको
जस्तो नयाँ जग्गा किन्दा पनि ध्यान दिनुपर्ने हुन्छ होला।
एकदम एकदम हामीले दुई तीनवटा सूचनाहरू लेखेका छौँ। जग्गा किन्नु अघि जग्गा धनीले ध्यान दिनुपर्ने कुराहरू, जस्तै त्यो जग्गा सरकारी हो कि सार्वजनिक हो, अथवा कुनै ब्याङ्कमा रोक्का भएको छैन, त्यसमा छुने बाटो छ कि छैन, अथवा त्यो जग्गा नेपाल सरकारको कुनै मापदण्डमा परेको छ वा छैन, अथवा त्योसित कुनै अरू लिगल डिफिकल्टिजहरू केही छन् कि छैन, त्यस्ता कुराहरू पहिला बुझ्नै पर्छ। र त्यो बुझ्नको लागि त हामीले अनलाइनबाट दिने सेवा भनौँ त्यो त दिइरहेको छैन, त्यसको लागि त अड्डामै आउनु पर्यो। आइसकेपछि सम्बन्धित व्यक्तिबाट त्यो बुझेर त्यसका प्रमाणहरू लिइसकेपछि अनि ढुक्कसित कारोबार गर्यो भनेपछि त्यो लङ लास्टिङ भयो। होइन भने कुनै कुनै यस्ता हुन्छन् कि अब विभिन्न बेलामा विभिन्न चाहिने फ्रड भएका हामी केसहरू पनि देख्छौँ, जुन जग्गै हुँदैन त्यसको कित्ता भएको हुन्छ, त्यो किनबेच भएको हुन्छ, त्यो कता कता ब्याङ्कमा राखिदिया हुन्छ अनि लास्टमा आउँदाखेरि जग्गै भेटिँदैन। भनेपछि त्यस्तो जग्गा नकिन्नुहोस्, नबुझिकन कारोबार नगर्नुहोस् जग्गासित, किनभने संवेदनशील कुरा हो यो। एक दिन नभए पनि दोस्रो दिन काम हुन्छ। जग्गाको काम भनेको हामी ब्याङ्कमा जान्छौँ, चेक दियो, क्यास ल्याउने भन्ने होइन हो। यो पनि ल्यान्ड ब्याङ्क हो, ल्यान्ड एडमिनिस्ट्रेसनको एउटा सेक्टर हो। हामी पनि उहाँको के हुन्छ त्यो सम्पत्तिलाई राख्ने एउटा आधिकारिक निकाय हो, यो पनि अ काइन्ड्स अफ the ब्याङ्कै हो। तर यो ब्याङ्क र हाम्रो क्यास ब्याङ्कै एउटै होइन। हामीलाई ल 7 दिनपछि पनि सूचना पाउँछ, तर राम्रो पाउँछ भनेपछि त्यसमा हामीले एकदम धैर्य पनि गर्नु पर्यो, आइदिनु पर्यो, सम्पर्कमा हुनु पर्यो। हामीलाई पनि हाम्रा गुनासाहरू पनि गुनासा छन् भने त्यो पनि राखिदिनु पर्यो र राम्रा कुराहरू के छन् भनेपछि ती कुराहरू पनि भनिदिनु होला भन्ने मेरो यही भनौँ हाम्रो टिभी टुडेबाट मैले चाहिँ नि यो आफ्नो अभिव्यक्ति र आकाङ्क्षाहरू राख्न चाहन्छु।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम टुडे संवादमा आज हामीले नापी सेवाको विषयमा कुराकानी गर्यौं। नापी सेवालाई सरल, सहज र पारदर्शी कसरी बनाउन सकिन्छ र अहिलेको जुन नेपालमा यो सेवा छ यो चाहिँ कतिको प्रभावकारी भएको छ त, जनतामुखी कतिको भएको छ, यो विषयमा हामीले कुरा गर्यौं। साथै सुधार गर्नुपर्ने कुरा, समस्या, चुनौती लगायत विषयमा कुराकानी गर्यौं। आजको लागि टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।